बर्दिया जिल्लाको बढीया ताल। ल म कुदाउँछु है।
ल।
मसिनो गडाबिल हालेर
यता सजिलो रहेछ। धेरै गहिरो त रहन्छ होला है यता।
बर्खामा चाहिँ गहिरो हुन्छ होला।
त्यहाँ मान्छेहरू त्यो ढुङ्गा पनि डुबेका छैनन्।
गुलरियाको बढीया ताल
ठुलो बनेको रहेछ। गहिरो त पानी छैन।
यो सुकिसकेको रहेछ पुरा। अलि उतारेर मलाई पनि देखाउनु त।
ए बल्ल देखियो है। ल।
लगभग 16 किलोमिटर रहेछ।
ल। चिटिक्क।
बर्खामा यो पानी यहीँ माथिसम्म हुन्छ, यहाँ माथिसम्म हुन्छ पानी।
आप नहीं मिलन बेटा।
बढिया तालको चौडाइ लगभग, चौडाइ भन्दा नि लम्बाइ 3 किलोमिटरसम्म होला मेरो अनुमानमा। चैतको महिना भएर पानी सुकेको छ यसमा। जेठदेखि हल्का पानी बढ्छ होला र कमलका तालहरू, कमलका फुलहरू पनि फुल्छन् होला। अहिले त सुक्खा सुक्खा छ, पानी खासै छैन, मान्छे यताउता गरिरहेछन्। ठ्याक्कै गुलरियादेखि यो ताल आउनलाई लगभग 20 किलोमिटर जति पर्छ होला। 17 किलोमिटर मैना पोखर र भोलागौडीको बिचमा, त्योदेखि भिड त चाहिने 4 किलोमिटर पर्दो रहेछ यो तालसम्म आउनलाई। ए चल्यो फेरि। देखिरहेको छु नि दाइ।
गजब देख्नु छ।
चल्छ गयो ठ्याक्कै जस्तै चलाउँछ है।
बढिया ताल यताको बढीको ताल होला।
हजुर, यो बढिया ताल, उताको बढिया ताल। यो बाटो यस्तो पर्यटकहरू आउने भने यो बाटो पिच गरिदिनु पर्ने कि छिटो पिच हुनैपर्छ यो बाटो।
300 विचार गरेको रहेछ बाटो यो। यसो विचार हुनु
हामी उता जानु त होला नि दाइ है।
होला।
हात यस्तो सिधा राख्नु होला, हात धेरै हल्लाउने भने भिडियो राम्रो आउँदैन।
अब गाउँको बाटो सुरु।
न यहाँ कुममा राख्यो भने हुन्छ भने ठ्याक्कै हल्लिन्छ नि।
ए
अघि आउने तकतक थियो, अब जाने तकतक भयो। ताल हेर्नु बस्थे, 2 वर्ष पुग्यो हेर्छु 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 भन्न थालेको। कता जाने हो यहाँदेखि? त्यता जाने त्यति गएर मिसिँदो रहेछ यसो। यो अर्को बाटो हो कि हामी अघि आएको बाटो हो दाइ?
अघिबाट आउने यो होइन,
हामी आएको बाटो उतै जान्छ कि अहिले नि?
हामी यहाँबाट जस्तो लाग्यो हो।
खै दाइले मोबाइल दिनुहोस् त, यसलाई स्टप गरौँ।